मेलामा प्राङ्गारिक मल उत्पादन, जैविक ऊर्जा एवं ग्रामीण ऊर्जा, खानेपानी, फोहोर तथा लेदोजन्य दिशा व्यवस्थापन लगायतका विषयलाई प्राथमिकता दिएको छ। स्थानीय स्तरमा एन्फोले चलाएको लेदोजन्य दिशा व्यवस्थापन र खानेपानी अभियानमा सफलता पाइरहेको नगरपालिका संघको दावी छ।
सबैभन्दा ठुलो समस्या अब खानेपानीको देखिँदैछ। त्यस कारणले गर्दा हामीले चाहिँ नगरभरि भएका चाहिँ पानीका स्रोतहरू, मुहानहरू के कस्ता छन् त्यसलाई चाहिँ संरक्षण गर्नुपर्छ र त्यसलाई संरक्षण गरेर चाहिँ समग्र नगरपालिकामा चाहिँ खानेपानी चाहिँ वितरण गर्नुपर्छ। सरसफाइको उसमा चाहिँ मैले अघि नै भने नगरपालिका नयाँ भइसकेपछि त्यहाँ चाहिँ हाम्रो भौगोलिक बनावट पनि अलि गाउँै गाउँको छ, त्यस कारणले गर्दा फोहोर चाहिँ धेरै निक्लिने अवस्था पनि छैन।
विगत 4 वर्षदेखि नगरपालिकामा फोहोर मैला व्यवस्थापनमा सक्रिय वालिङ नगरपालिका फोहोर व्यवस्थापन गर्न सफल भएको छ।
फोहोरलाई घरमा नै वर्गीकरण गरेर अनि वर्गीकरण गरिसकेपछि मात्रै अनि यो केन्द्रमा पठाउने गर्छ।
नेपालमा महिनावारी हुँदा प्याड प्रयोग गर्ने महिलाहरूको संख्या न्यून छ। अधिकांश महिलाहरू प्याड किन्न समेत लजाउने गरेका छन्। मेलामा केयर हेल्थ फाउन्डेसन नेपालले घरमै बनाएको प्याडहरू प्रयोगबारे जानकारी दिएको थियो।
जुन ठाउँमा पानी छ हैन, त्योमा हातले बनाएको नै जुनमा नेचुरल डाई, जुनमा कुनै केमिकल हुँदैन त्यो युज गर्न मिल्छ। जुन ठाउँमा पानी नै छैन, पानीको अब स्कार्सिटी छ, त्यो ठाउँमा चाहिँ बायोडिग्रेडेबल प्याड युज गरेर हैन त्यसलाई कम्पोस्टमा पनि राख्न मिल्यो, त्यसलाई गाड्न पनि मिल्यो। त्यो चाहिँ अब हामीले नगरपालिकामा चाहिँ पठाउनु पर्दैन।
सरसफाई र लेदोजन्य दिशा व्यवस्थापन चुनौती बनिरहेकै बेलामा इन्फोले आयोजना गरेको कार्यक्रमले स्थानीय स्तरमा सकारात्मक प्रभाव पारेको छ।
जनमानसमा चाहिँ यो किन दिशाजन्य लेदो व्यवस्थापन गर्नुपर्छ, खानेपानी सरसफाइमा किन ध्यान दिनुपर्छ र यसमा चाहिँ गभर्मेन्टको रोल के हुन्छ, स्थानीय सरकारको रोल के हुन्छ, सङ्घ प्रदेशको रोल के हुन्छ र नागरिक समाजको रोल के हुन्छ भन्ने कुराहरूमा पनि हामीले डिसिमिनेसन गर्न खोजिरहेका छौँ।
2 दिनसम्म चलेको मेलाका हरेक स्टलमा जानकारीमूलक वस्तुहरू राखिएका छन्।